आजको भिडियो भने चाहिँ आजसम्म कसैले पनि नभनेको यो चाहिँ नदिएको टिप्सहरू मैले दिँदैछु। उमेरको साथीहरूले कुन कुन काममा आउने र कति कतिसम्म चाहिँ स्यालेरी कमाउन सकिन्छ। हेलो एभ्रिवान, नमस्कार। अनि तपाईँहरू सम्पूर्णलाई एसआर ब्लग रोमानिया सम्बन्धी इन्फर्मेसन ब्लगमा धेरै धेरै स्वागत छ। र साथीहरू सदाको झैँ आज पनि रोमानियाको बारेमा चाहिँ केही छोटामोटा इन्फर्मेसन भिडियो लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने र मेरो चाहिँ डेली भ्युअर्स हुनुहुन्छ भने होला च्यानललाई सब्सक्राइब गर्नुहोला र एक दुईवटा सेयर पनि गर्न नबिर्सिनु होला। पछिल्लो समय मैले चाहिँ रोमानियाको बारेमा केही अपडेटहरू, केही सल्लाह सुझावहरू, जानकारीहरू तपाईँहरू मार्फत गराइराखेको छु र आगामी दिनमा पनि गर्नेछु भन्दै अहिले आज हामी चाहिँ के विषयमा कुरा गर्दैछौँ भन्ने कुरो पक्कै पनि माथिको थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला। अहिले पछिल्लो समय रोमानिया आउनेको धेरै नेपाली दाजुभाइहरू चाहिँ रोमानिया आइराख्नु भएको छ अनि कतिजनाहरू त आउन पनि लाग्नु भएको छ। त्यही अन्तरालमा रहेर हामी चाहिँ आज रोमानिया चाहिँ खासमा कुन उमेरको समूहहरू चाहिँ के काममा आउँदा भन्ने चाहिँ आजसम्म कसैले पनि भिडियोहरू हाल्नु भएको छैन। त्यही भएर पनि यो भिडियो चाहिँ एकदमै तपाईँहरूको लागि इम्पोर्टेन्ट हुनसक्छ। 8-10 मिनटको भिडियोलाई चाहिँ हामीले स्किप नगरिकन बानी बसालौँ र पक्कै पनि आशा छ आजको भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु हुनेछ। विशेष इम्पोर्टेन्ट खालको चाहिँ भिडियो हुँदैछ। साथी हामी त खासमा भन्नुपर्दा 18देखि रोमानियामा भनेको 18 भन्दा तल वर्ष चाहिँ काम गर्न अलाउड छैन है। यदि हामी नेपालबाट आयौँ अथवा इन्डियाबाट रोमानिया जहाँ भए पनि रोमानियामा काम गर्नको लागि चाहिँ 18 वर्ष पुरा भइसकेको हुनुपर्छ। र मलाई लाग्छ नेपालबाट पनि 18 भन्दा माथि ल्याउनलाई चाहिँ मान्छेहरू योग्य भएर नै रोमानियाले इन्टरभ्यू ल्याइराखेको हुन्छ र धेरै मान्छे धेरै मात्रामा अथवा मिनिमम पनि रोमानियाले चाहिँ 20 वर्षभन्दा माथिको मान्छेहरूलाई मात्रै रोमानिया ल्याइरहेको पाइन्छ। यति त्यहाँभन्दा तलको पनि आउन अब कानुनमा लेखेको छ तर ठ्याक्कै एक्ज्याक्टली आउनु भएको छ भन्ने चाहिँ आजसम्म कोही पनि थाहा भएको छैन। होइन भने हामीले जुनसुकै डिमान्ड पेपरहरूमा पनि देख्न सक्छौँ रोमानियाको लागि भनेको चाहिँ 20 वर्षभन्दा माथि नै भएको हो साथीहरू मात्रै रोमानिया आइराख्नु भएको छ, आउन सक्नुहुन्छ भनेर हामीले डिमान्डहरू पनि देखिरहन सकेको हुन्छ। र पछिल्लो समय अब मान्छेहरू कस्तो भयो भने रोमानिया जाने तर कुन काममा जाने, मेरो यो एज के हो, मेरो चाहिँ एक्सपिरियन्स के हो भन्ने भन्दा पनि मान्छेहरूलाई अहिले रोमानिया जसरी हुन्छ जान पाए हुन्थ्यो, जुन काममा भए पनि जान पाए हुन्थ्यो भन्ने भएर चाहिँ कुराहरू खोजेर तपाईँहरूको लागि भिडियो बनाउँदैछु। र खासमा हाम्रो के भयो भने वर्क के हो भन्ने कुरै हामीले थाहा पाउन सकेनौँ कि मेरो उमेर के हो, म कुन काममा जाँदा ठिक होला, कुन काममा स्यालेरीहरू राम्रो होला, कुन काममा चाहिँ मलाई अलिकति शरीरको लागि सही हुन्छ भन्ने कुरै हामीले चाहिँ छुट्याउन नसक्नाले यहाँ आइसकेपछि एकदमै धेरैजनाहरूले चाहिँ दुःख पाइराख्नु भएको छ। र आजको भिडियोमा भने मैले विशेष गरी कुन उमेरको साथीहरूले कुन कुन काममा आउने र कति कतिसम्म चाहिँ स्यालेरी कमाउन सकिन्छ भन्ने कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट। र आजको भ्लगमा भने मैले डिटेल तपाईँ यदि 20 देखि 50-55 वर्षसम्मको कुन कुन काममा रोमानिया आउँदा ठिक हुन्छ र कति कति कमाउन सकिन्छ भन्ने विषयमा चाहिँ थोरै तपाईँहरूलाई जानकारी दिनेवाला छु। र साथीहरू हामी फेरि कस्तो भयो भने जम्मा 20 वर्षको उमेरमा 21 वर्षको उमेरमा चाहिँ हामीले के काममा आउने त भन्दा थाहै नपाइकन जुन पाए त्यही, जुनमा छिटो हुन्छ, जुनमा डिमान्ड दियो अनि जानेको काम केही पनि छैन, बुझेको पनि केही पनि छैन, अनि त्यो काम कसरी हो गर्ने भन्ने कुरो पनि थाहा छैन, त्यसै एप्लाई गरेर पनि यहाँ आएर एकदमै दुःख पाए। अनि मान्छेहरू भाग्नेको कारण त्यो पनि त्यही भइरहेको छ। र 10-10 लाख तिरेर आएर 2 वर्षमै रिटर्न जाने, 18 महिनामै रिटर्न गरेर यहाँ नआउने पनि एकदमै मान्छेहरू देखिरहेको छ कतै कतै। अनि यहाँ आइसकेपछि काम गर्न नसकेर कम्पनीहरूले सप्लाईमा हालिदिएको, नेपाल पठाइदिएको यस्तोहरू पनि कहिलेकाहीँ कता कता सुनिरहेको हुन्छ। त्यही भएर पनि आजको भिडियोलाई चाहिँ तपाईँहरूले स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र साथीहरू यदि तपाईँहरू 20 देखि 25, 28, 30 वर्षसम्मको बिचमा हुनुहुन्छ भने चाहिँ मेरो सजेसन अनुसार, मैले जति पनि बुझेअनुसार, मैले देखे एजभित्र हुनुहुन्छ भने तपाईँ विशेष गरी होटेल लाइनहरूमा, वेयर हाउसमा, फ्याक्ट्री वर्करहरूमा अनि यता जेनरल वर्करतिर, यता एग्रिकल्चरतिर अलिकति आएर चाहिँ काम गर्न सक्नुहुन्छ विशेष गरी। किनभने त्यो कामहरू भनेको नन एक्सपिरियन्स, तपाईँसँग यदि एक्सपिरियन्स छैन भने पनि आएर गर्न सक्नुहुन्छ। र कतिपय मान्छेहरू चाहिँ यहाँ आएर देखिरहेको हुन्छ 25, 28 वर्ष वा 30 वर्षसम्म पनि केही कामहरू नसिकेर अनि त्यत्तिकै पढ्दा पढ्दै 1-2 वर्ष ब्याचलरहरू जोइन गरेर पनि अब यहाँ आएर अनि कन्स्ट्रक्सन लाइनतिर काम गरिदिरहेको कतिपय देखिन्छ, कतिपय टेक्निकल लाइनहरूमा काम गरेको तर यहाँ आएर काम गर्न नसकेर कति दुःख पाएको भिडियोहरू अनि हामीले पनि कति कतै भेटिरहेको हुन्छ। त्यही भएर पनि त्यो कामहरू चाहिँ तपाईँहरूलाई गाह्रो हुन्छ। त्यही भएर तपाईँहरू बरु अलिकति समय निकालेर होटल लाइनतिर, किचन हेल्परतिर, वेटरतिर, क्लिनरतिर त्यो उमेरमा आउन सक्नुभयो भने तपाईँले यहाँ आइसकेपछि केही भाषाहरू सिकिसकेपछि पनि तपाईँहरूले काम चेन्ज गर्न सक्नुहुन्छ र प्रोफेसनल तरिकाले त्यही कामहरूलाई गर्न सक्नुभयो भने पनि भोलिको दिनमा अवश्य त्यहीँबाट केही राम्रो हुन्छ। र यदि तपाईँले कामै सिक्न सक्नु भएन भने पनि तपाईँले चाहिँ कामै छोडेर हिँड्नुपर्ने दिनहरू चाहिँ आउँदैन यो कामहरूमा। त्यही भएर पनि बेलामै यदि तपाईँसँग एक्सपिरियन्स छैन, तपाईँ चाहिँ नेपालमा कुनै पनि काम गर्नुहुन्न, कुनै पनि कुराहरूमा तपाईँलाई नलेज छैन, म के काममा जाँदैछु, म वहाँ गएर चाहिँ यो कामहरू कसरी गर्नुपर्छ भन्ने कुरो नलेज छैन भने चाहिँ तपाईँहरू त्यो काममा आउन सक्नुहुन्छ। र तपाईँसँग यदि नलेज छ भने त तपाईँहरू आफ्नो नलेज भएको काममा आउनुहोला। र तपाईँ चाहिँ यदि उमेर त्यति 20 देखि 30 वर्षको भित्रको छ र तपाईँसँग चाहिँ रोमानिया कुन काममा जाने भन्ने आइडियै छैन अनि जुन पाए त्यहीमा गइदिन्छु भन्नुभन्दा तपाईँहरू विशेष गरी चाहिँ भित्रको कामहरूमा आउनुहोला भन्न चाहन्छु। किनभने बाहिरको काम एग्रिकल्चर पनि अझै दुःख छ। मैले एग्रिकल्चर पनि जोडेँ किनभने तपाईँ एग्रिकल्चरमा पनि आउन सक्नुहुन्छ र एग्रिकल्चरमा पनि त्यस्तै दुःख चाहिँ छ है, तर त्यो भनेको यङ जेनेरेसनले काम गर्ने सेक्टर पनि हो। अनि त्यही भएर पनि मैले तपाईँहरूको लागि जोड्दै तपाईँहरूको लागि त्यो पनि एउटा अप्सन हुनसक्छ। र तपाईँ चाहिँ मेन गरी hotel line, warehouse, cleaner, factory वर्करहरूमा अनि यता चाहिँ फ्याक्ट्री वर्करहरू लगायतमा आएर चाहिँ काम गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँ अर्को मेन कुरो भनेको तपाईँ यदि 30 देखि 40 वर्षसम्म हुनुहुन्छ भने चाहिँ यो भनेको चाहिँ तपाईँको लागि एकदमै टर्निङ पोइन्ट पनि हो। र तपाईँहरूले त्यो उमेरसम्म भनेको चाहिँ केही कुराहरू नेपालमै सिकिसकेको हुनुपर्छ। र मलाई लाग्छ 30 वर्षसम्मको उमेरमा हामी नेपालीहरू चाहिँ एक दुईवटा देश साउदी, कतार, दुबई अथवा अन्य कुनै पनि देशहरू घुमेर एक दुईवटा देशहरू घुमेर एक दुईवटा देशहरू गएर आइसकेको पनि हुन्छन् जस्तो लाग्छ मेरो अनुभवमा। त्यही भएर पनि तपाईँहरू यदि 30 देखि 40 वर्ष हुनुहुन्छ, तपाईँहरूको पनि अब साउदीमा एउटा अर्को काम गरेँ, कतारमा अर्को काम गरेँ, नेपालमा अर्को काम गरेँ, कतिपयको थाहा हुन्छ नि त। नेपालमा अब घर बनाउने कामहरू, सामान्य खेती किसानहरू गरिरहेको मान्छे यता मलेसिया गएर चाहिँ होटल लाइनमा काम गरिदिरहेको हुन्छ, त्यसपछि कतार गएर फेरि कन्स्ट्रक्सनमा काम गरिदिरहेको हुन्छ। त्यही भएर पनि अब हाम्रो पनि कुनै एक ठाउँमा चाहिँ अडिनुहुन्न नि त, अनि हाम्रो त्यो पुरा एक्सपिरियन्स कुनै पनि कामको हुन्न। त्यही भएर पनि तपाईँहरू त्यस्तो हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि त्यतैतिर जोडिएर पनि काम गर्न सक्नुहुन्छ। होइन भने तपाईँहरूमा चाहिँ अलिकति म्याच्योर पनि भइसकेको हुन्छ, अलिकति दुःखहरू गर्न सक्ने क्षमता पनि बढी हुन्छ, गर्न पनि सक्नुहुन्छ। अनि अलिकति व्यवहारहरूमा पनि परिसकेको भएर तपाईँहरूले चाहिँ कन्स्ट्रक्सनतिर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। जस्तै गरी कन्स्ट्रक्सनमा स्टिल फिक्सर, इलेक्ट्रिसियन, प्लम्बर हो, यस्तो लाइनमा काम गर्नु, काम भन्दा नि तपाईँहरूले यस्तो लाइनमा काम गर्न सक्नु पनि हुन्छ र एप्लाई गर्नुभयो भने बेसिक स्यालेरीहरू पनि राम्रो छ। त्यो तपाईँहरूको उमेर अनुसार, तपाईँहरूको चाहिँ जिम्मेवारी अनुसार चाहिँ त्यो परिपूरक गर्ने खालको स्यालेरी पनि हुन्छ। त्यही भएर पनि तपाईँ यदि 30 देखि 40 वर्षसम्मको उमेरको मान्छे हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो कामहरू अलिकति दुःख भन्दा पनि अलिकति स्यालेरीहरू राम्रो भएको कामहरूमा चाहिँ आउन सक्नुहुन्छ। जस्तै ड्राइभिङमा पनि आउन सक्नुहुन्छ, बाइक राइडरमा पनि आउन सक्नुहुन्छ विशेष गरी। अनि त्यसपछि तपाईँहरू 40 देखि 50 वर्षसम्मको मान्छेहरू चाहिँ कुन काममा आउने भन्ने चाहिँ अब कतिपय मान्छेहरू अहिलेको चलन चल्ती केही भइरहेको छ भने 15 वर्ष यता दुबईतिर गएर दुःख गरेर अनि त्यसपछि अब 40-42 लागिसकेपछि चाहिँ एकचोटि युरोप कन्ट्री हानौँ अनि कतिजना खाडी मात्रै एकचोटि ट्राई गरौँ भनेर चाहिँ कतिजना आइराख्नु भएको छ, कतिजना उता छोडेर यता एप्लाईको प्रोसेसिङमा हुनुभएको छ। यदि तपाईँहरू त्यस्तो हुनुहुन्छ भने चाहिँ यदि तपाईँहरू पहिल्यैदेखि नै कुन एक्सपिरियन्समा काम गरिरहनु भएको छ, कन्स्ट्रक्सनमा गर्नुभएको छ भने पनि राम्रो छ, यदि तपाईँहरू ड्राइभिङमा गर्नुभएको छ भने पनि राम्रो छ, यदि तपाईँको फुल एक्सपिरियन्स छ, तपाईँ यदि म्यानेजर काम गरिराख्नु भएको छ भने पनि राम्रो छ, सुपरभाइजरको काम गर्नुभएको छ र यहाँ आएर पनि केही कुराहरू गर्न सक्नु छ भने त्यही अनुसारको डिमान्डहरूको हुन्छ, त्यता पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि सेक्युरिटीहरूमा पनि रोमानिया थोरै मात्रामा ल्याइरहेको पाइन्छ, त्यसमा पनि एप्लाई गर्न सक्नुहुन्छ तपाईँको यदि एक्सपिरियन्स छ भने। र म चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँ चाहिँ 40भन्दा माथि हुनुभयो, 50को बिचमा भने चाहिँ सकेसम्म त यत्रो धेरै पैसा खर्च गरेर नआउनु। यदि तपाईँ आउनै चाहनुहुन्छ, यदि आउनै छ भने चाहिँ तपाईँहरू फुल फुल एक्सपिरियन्स केमा छ त्यसमा मात्रै आउनु होला। तपाईँहरू चाहिँ जतिसुकै स्यालेरी कम होस् थोरै होस् एक्सपिरियन्स भएको काममा आउनु। र अर्को भनेको ड्राइभिङमा पनि आउनु सक्नुहुन्छ। ड्राइभिङमा भनेको अलिकति धेरै वर्ष एक्सपिरियन्स भएको मान्छेहरू जहाँ पनि खोजिरहेको हुन्छ। अनि ड्राइभिङ काम अब एउटा उमेरको हिसाबले पनि राम्रो छ ड्राइभिङ काम, धेरै नआत्तिने हतार नगर्ने भएर पनि त्यो बेला त्यो उमेरको हिसाबले म्याच्योरपनको हिसाबले पनि ड्राइभिङ काममा चाहिँ आउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को सेक्युरिटी गार्डहरूमा पनि आउन सक्नुहुन्छ यदि तपाईँको एक्सपिरियन्स छ भने सेक्युरिटी गार्डहरूको लागि पनि योग्य हुन्छ। यस्तै राम्रो इङ्ग्लिस बोल्नुहुन्छ भने साइट म्यानेजरहरूतिर तपाईँ त्यति म्यानेजमेन्टतिर एउटा कुनै नेपालीको 5-6 जना नेपाली छ र तपाईँ राम्रो इङ्ग्लिसहरू कुरा गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले त्यो 5-6 जनालाई गाइड गर्नको लागि पनि एउटा लिडर भनौँ अथवा सुपरभाइजर भनौँ त्यो टाइपको कामको लागि पनि डिमान्डहरू गइरहेको हुन्छ। त्यसमा पनि आएर काम गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। हो यस्तो कामहरूमा चाहिँ हामीले बुझेर आउन सक्यो भने पछिको दिनमा चाहिँ हामीलाई कहीँ न कहीँ केही कुराहरूमा धेरै सहज हुन्छ। र यो भिडियो कसैले पनि हालेको देखिनँ र मलाई पनि अब धेरै मान्छेहरू देख्छु तपाईँको 45, 46, 47 वर्षको मान्छेहरू कन्स्ट्रक्सन लाइनमा पनि काम गरिराख्नु भएको छ। मैले यहाँभन्दा केही महिना अगाडि मेरो मेडिकल दिँदा जाँदा पनि मैले एकजना दाइलाई जोडेको थिएँ। तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन, कतिपयले हेर्नुभयो होला। यदि हेर्नुभएको छैन भने पनि मेरो मेडिकल सम्बन्धी भिडियोमा गएर हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ 47 वर्षको उमेरमा पनि आएर कन्स्ट्रक्सन लाइनमा काम गरिराख्नु भएको छ, जुन 25देखि 35, 40 वर्षसम्मको मान्छेहरूले काम गर्ने, उचाल्ने पछार्ने दुःख पनि छ, धुलोमुलो पनि काम गर्नुपर्छ, त्यस्तो काम आएर गरिराख्नुपर्छ। त्यो चाहिँ त्यति उमेर अनुसारले उपयोग होइन, एउटा बाध्यता एक्सपिरियन्स छ जे भए तापनि त्यो चाहिँ एउटा उमेर अनुसारको चाहिँ हाम्रो क्याटेगोरीमा पर्ने काम होइन नि त, त्यही भएर पनि। र अर्को जुन अब म लगायतको भर्खरको यङ जेनेरेसनले पनि यो कन्स्ट्रक्सनमा आएर काम गर्ने चाहिँ होइन, बरु अरू कुनै न्यू टेक्निकल लाइनहरूमा चाहिँ अथवा कुनै पार्ट्स पूर्जाहरूमा चाहिँ अब जोड्नेहरूमा सर्भिसिङहरूमा काम गर्न सक्यो भने चाहिँ भोलि त्यो कामहरू नेपालमा पनि गएर उपयोग गर्न सकिन्छ, नेपालमा गएर त्यसलाई युज गर्न सकिन्छ। र यो कन्स्ट्रक्सन लाइनहरूमा आएर जुन 20देखि 30 वर्षको साथीहरू पनि कन्स्ट्रक्सनमा आएर चाहिँ त्यति उपयोगी देखिन्न। तपाईँहरूको चाहिँ यदि एक्सपिरियन्स छ भने एप्लाई गर्न सक्नुहुन्छ। र आजको भिडियो भने चाहिँ आजसम्म कसैले पनि नभनेको यो चाहिँ नदिएको टिप्सहरू मैले दिँदैछु। त्यही भएर जहिले पनि यदि तपाईँको उमेर अनुसार एज अनुसारको काममा मात्रै एप्लाई गर्नु होला। आउनु पाएँ भनेर एप्लाई गरेँ भनेर इन्टरभ्यू हुँदैछ भनेर जुन पाएँ त्यो काममा चाहिँ एप्लाई नगर्नु होला भन्न चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो साथीहरू, अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद छ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्न चाहेँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। र कुनै पनि रोमानियाको बारेमा सल्लाह सुझावहरू चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र प्रत्येक हप्ता आइतबार चाहिँ तपाईँहरू रोमानियाको बारेमा केही फेस टु फेस कुराहरू गर्न चाहनुहुन्छ, कम्पनीको बारेमा भिसा आएको छ, वर्क पर्मिट आएको छ भने कम्पनी के कस्तो छ भनेर बुझ्नको लागि पनि लाइभमा जोडिन सक्नुहुन्छ नेपालको 4 बजीदेखि 5 बजीभित्र। भन्दै आजको लागि यति नै भयो। Welcome to Romania साथीहरू।